नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
We'll manage everything. You have attendance over there, and after that, we call you, and again you have to come here.
शिक्षा चेतनाको संवाहक, विकासको मेरुदण्ड अनि सभ्यताको मुहान हो। व्यक्ति, समाज र राष्ट्र तथा समग्र मानव सभ्यताको उन्नति र प्रगतिका लागि पहिलो आवश्यकता पनि हो। अमूल्य मानव जीवनलाई सही अर्थमा बुझ्न र सोही अनुरूप बाँच्न कला सिकाउने महत्त्वपूर्ण साधन पनि शिक्षा नै हो। शिक्षालाई हरेक क्षेत्रको विकासको पथ प्रदर्शक र आधारशिलाको रूपमा लिने गरिन्छ। देशको सर्वाङ्गीण विकासको मूल आधार पनि शिक्षा हो। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। यसमा पनि गुणस्तरीय, व्यावहारिक र रोजगारीमुखी शिक्षा आज नितान्त आवश्यक भइसकेको छ। गुणस्तरीय तथा संस्कारयुक्त शिक्षा प्रदान गर्दै उत्कृष्ट विद्यालयको रूपमा आफ्नो बेग्लै पहिचान कायम गर्न सफल भएको एउटा विद्यालय हो काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 6 धापासीमा अवस्थित the white mountain school. Bikram Samvat 2064 सालमा स्थापना भएको यस विद्यालयमा प्ले ग्रुपदेखि कक्षा 10 सम्म अध्ययन गर्दै आइरहेका छन्। यस विद्यालयमा अध्ययन गर्दै आइरहेका विद्यार्थीहरू अनुशासित, चरित्रवान, मर्यादित, लगनशील र क्षमतावान छन्।
दुईटा कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले आज डिग्री अफ नलेजको कुरा गरिरहेका छौँ। डिग्री अफ नलेजको कुराले मात्र पुग्दैन, अब डिग्री अफ डिसिप्लिनको कुरा गर्नु आवश्यकता छ। आज संस्कार र संस्कृतिको कुरा गर्नु आवश्यकता छ। हामीले संस्कारयुक्त विद्यार्थी उत्पादन गर्न सक्यौँ भने मात्र हाम्रो उद्देश्य पुरा हुन जान्छ।
आधुनिक शिक्षा पद्धति, दक्ष तथा अनुभवी शिक्षक शिक्षिका, उत्कृष्ट परीक्षाफल यस शिक्षण संस्थाका विशेषताहरू हुन्।
विद्यालयको संस्थापक अध्यक्षको रूपमा कार्यरत रहेको छु। यस विद्यालय 2064 सालमा तत्कालीन धापासी गाविस वार्ड नम्बर 9 वसुन्धरामा स्थापना भएको हो। त्यस समयमा विद्यालयको नाम धौलागिरी नेसनल स्कुल थियो। पछाडि तत्कालीन धापासी गाविस वार्ड नम्बर 4 र हालको टोखा नगरपालिका वार्ड नम्बर 6 यसै स्थान हरियाली बस्ती ग्रिनल्यान्डमा अवस्थित रहेको छ र पछि विद्यालयको नाम परिवर्तन गरी हामीले the white mountain school परिवर्तन गरेका छौँ र आजका दिनसम्म आइसक्दा विद्यालयले पहिला एसएलसी भन्थ्यो, अहिले एसईई, अहिले तेस्रो ब्याच चलिरहेको छ। दोस्रो ब्याचको रिजल्टको कुरो गर्नुपर्दा एकदम उत्कृष्ट नतिजा हामी निकाल्न सफल भएका छौँ र यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू एकदम अनुशासित, चरित्रवान, बौद्धिक क्षमतावान पाइएको छ।
यस विद्यालयले समय सापेक्ष रूपमा युग सुहाउँदो शिक्षा प्रदान गर्दै आइरहेको छ। अभिभावक वर्गको चाहना र आवश्यकतालाई सम्बोधन गर्दै उपयुक्त शैक्षिक वातावरण निर्माण गरी शिक्षाको ज्योति सबै तह, वर्ग र समुदायमा पुर्याउने कार्य अन्तर्गत समय सापेक्ष विषयहरूलाई समावेश गर्दै पठन पाठन हुँदै आइरहेको छ यस विद्यालयमा। यस विद्यालयले विद्यार्थी तथा अभिभावकहरूको विश्वास आर्जन गरेर गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको छ।
विद्यार्थी मैत्री भवनमा कक्षा सञ्चालन भइरहेका छन्। मतलब इको साउन्ड, इको आउने, बच्चा एउटा कक्षाको आवाज अर्को कक्षामा जाने जुन समस्या हुन्छ, प्राय ठाउँमा त्यस्ता समस्याहरू देखिएका छन्। एल आकारको बिल्डिङ जस्तो एउटा कक्षाको आवाज अर्को कक्षामा नजाने त्यस्तो व्यवस्था गरिएको छ र यहाँ पिजी, नर्सरी, एलकेजी, युकेजीलाई हामीले यो ठुलो हाम्रो यो चौरमा ग्राउन्ड फ्लोरमै राखेका छौँ। जस्तै 2072 सालको भुइँचालोको कुरा गर्दाखेरि यो एरिया, यो धापासी वार्ड नम्बर 6 को आश्रयस्थल बनेको थियो। किन भन्दाखेरि अहिले खाली चौरहरू नभएको अवस्थामा आश्रयस्थल बन्यो। त्यसबाट पनि अभिभावकज्यूहरूको चाहना, रुचि र उहाँहरूको अनुरोध अनुसार हामीले हाम्रा साना बच्चा बच्चीहरूको लागि एक तले बिल्डिङ एकदमै व्यवस्थित तरिकाले गर्मी पनि नहुने, जाडो पनि नहुने हिसाबले बनाएका छौँ भने कक्षा 3 कक्षादेखि 10 कक्षासम्मको पल्लो बिल्डिङ ब्लक बीमा हाम्रो कक्षाहरू सञ्चालन भइरहेको छ, जहाँ एउटा कक्षाको आवाज अर्को कक्षामा नजाने व्यवस्था छ र बच्चाहरू हल्ला कोलाहलबाट मुक्त छन्।
त्यसै कारण पनि यो विद्यालय धापासी क्षेत्रको अब्बल विद्यालयको रूपमा स्थापित हुन सफल भएको छ।
उडेर सधैँ नथाक्ने कहिले यो मन चङ्गा हो, सधैँको भोको नपुग्ने कहिले यो मन नङ्गा हो।
फर्किने समस्यालाई यसले मुक्ति दिलाउँछ। रिल्याक्स। यो सबै आसन मिलाएको छौँ। हामी बद्ध पद्मासन अगाडि हेर्न सक्नुहुन्छ। त्यसै गरी भुजङ्गासन, माथि पश्चिमोत्तानासन, प्रणाम।
कुनै पनि विद्यालयको शैक्षिक प्रगतिको वाहक शिक्षक शिक्षिकाहरू हुन्। यस विद्यालयमा योग्य, सक्षम, तालिम प्राप्त, इमान्दार, लगनशील शिक्षकहरूको समूह छ, जसले यस the white mountain स्कुलको नाम उच्च राख्नका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहनु भएको छ।
Especially as an English teacher, what I must say is that the White Mountain School has been the perfect organization for the qualitative education and English environment. The teachers and the staffs working under the guidance of our founder principal, Mr. Tilak Sharma Paudel, has been feeling a kind of secure and maintaining good environment here. They are inspiring, encouraging, at the same time, they are collaborative also. The White Mountain School has been continuously taking an action for the qualitative education. That's why our founder principal, time and again, he says that we do not compromise in quality. Along with the qualitative education, the White Mountain School has been launching different type of ECA and CCA activities to explore the potentiality of the students. In that sense, the White Mountain can be the good and final destination among the people living around the Tokha municipality. We not only focus the students in bookish knowledge, we provide them lots of information. First of all, we ask them to research, we take them into the field. So our method of teaching is totally activity based. We teach them by making them act in some drama. We focus them in the observational. We focus them in different participant and group discussion. In that sense, we also focus on the multiple intelligence of the students. That's why I assure that White Mountain is the good spot for your children.
अत्याधुनिक प्रविधिको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै अगाडि बढेको छ यस विद्यालय। विद्यार्थीहरूको पठन पाठनका अतिरिक्त अन्य अतिरिक्त क्रियाकलापहरू सहितको ज्ञानवर्धक क्रियाकलापहरूमा समेत विद्यार्थीहरूलाई सहभागी गराउँदै आएको छ यस the white mountain स्कुलले।
हल्ला गर्दै हिँड्छस् रे नाक पेट बाको, धीरे देखाइ म तेरो हजुरबाको, गोबर भने गोबर होला नखोज है निउ। चिनेको छस् म को हुँ, यो टोलको दादा। मैले तँलाई बच्न हुँदा कोही छैन बाधा। मलाई भेट्दा डरले हो कि लामो सास फेर्छस्। ओइ! घुरेर हेर्छस्? तँलाई एउटै फरक पार्छु, तैँले दुनियाँ हैनस्। सारा एरिया थर्काएको तैँले देख्या छैनस्। भागमाथि धम्की नदे, तँलाई कच्चै खान्छु। पचासी नगर ल, तेरो करम भाँच्छु।
ए, ल राम्रोसँग पढ है, म सब्जी बनाएर आउँछु।
हस्।
एकछिन है। सोफिया, ओइ सोफिया।
को हो?
म हो के, सपना।
ए सपना पो, आइजे। म त मम्मी आयो भनेर हतार पतार मोबाइल लुकाएको नि। यहाँ कसले पढिरहन्छ? आइजे बस।
के गरिरहेको त?
यस्तो फेसबुक चलाएर बसेको नि।
ए हो।
यस विद्यालयको शिक्षण विधि, सेवा सुविधा लगायतमा यस विद्यालयमा अध्ययन गर्दै आइरहेका विद्यार्थीहरू निकै सन्तुष्ट रहेका छन्।
I'm feeling very good by seeing the environment created by our school, and being as a student, I'm feeling very proud to be the member of the White Mountain School.
I'm very proud to be the school captain of this White Mountain School. I have got many more chances to show my talent and potentiality.
First of all, I'd like to thank the teachers for the encourage and inspire.
And I feel And as I am a student of this school, because I had got a lot of facilities which I have expected from this school, and the ECA and the CCF curriculum activities which have been conducted in this school, which inspire students to do a lot of more in their life.
असल, सक्षम र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्रदान गरिरहेका कारण यस शिक्षण संस्थाप्रति विद्यार्थीहरू निकै आकर्षित छन् र आफ्नो सन्तुष्टि यसरी व्यक्त गर्छन् विद्यार्थीहरू।
यो स्कुलले मलाई धेरै कुरा सिकाएको छ। म एकदम सानो हुँदाखेरि यहाँ आएको थिएँ। म एकदम केही नजान्ने, केही बोल्न नसक्ने, खेल्न नजान्ने थिएँ। यहाँ आएपछि मलाई मेरा गुरुहरूले धेरै ज्ञान दिनुभएको छ। म अहिले कराते पनि खेल्न सिकेको छु, म्युजिकमा हल्का अगाडि बढेको छु, डान्स पनि गर्न जान्छु। मैले मेरो स्कुलले गर्दा आज फिलिपिन्स जाने मौका पाएको छु।
यो व्हाइट माउन्टेन स्कुलमा म कक्षा 4 मा थिएँ। म सप्तरी जिल्लाबाट आएको थिएँ। मलाई नेपाली बोल्न पनि केही आउँथेन, नत्र म इङ्ग्लिस जान्थेँ। यहाँ आएर म नेपाली बोल्न पनि सिकेँ, इङ्ग्लिस सिकेँ, धेरै कुराहरू प्राप्त गरेँ।
यस the white mountain स्कुलको 12औं वार्षिकोत्सव तथा अभिभावक दिवस फागुन 18 गते शनिबार सम्पन्न भएको छ।
नैतिक शिक्षाको ह्रास हुँदै गएको खतरा हुँदैछ। हामी भौतिक प्रगतिमा प्रतिस्पर्धामा गयौँ, तर आध्यात्मिक प्रवृत्ति र नैतिक प्रवृत्ति यदि कमजोर भयो भने मानिस सम्पूर्ण रूपमा मानिस बन्दैन। व्यक्ति एउटा पर्फेक्ट र पूर्ण व्यक्तित्व विकासका निमित्त कुनै पनि व्यक्ति, विद्यार्थी ठुलो भइसकेपछि उसको गुणात्मकता, के अरे, गुणात्मक शिक्षा, क्वालिटी एजुकेसन हामी जसलाई भन्छौँ, त्यो क्वालिटी एजुकेसन कुनै विद्यार्थी कति पर्सेन्ट ल्याएर पास भयो, स्कुल टप गर्यो मात्रले मापन हुँदैन।
म मेरो छोरा लगायत मेरो आफन्तहरूलाई क्लास 12 सम्म, अहिले क्लास 10 सम्म छ, पछि 12 सम्म उहाँले अपग्रेड गर्दै लाँदाखेरि मेरो बच्चालाई यहीँ पढाउन चाहन्छु।
वार्षिकोत्सव तथा अभिभावक दिवसका अवसरमा आयोजित विशेष समारोहमा विद्यार्थीहरूले विभिन्न नृत्य तथा मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रममा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार समेत प्रदान गरिएको थियो।
हाम्रा विद्यार्थीहरू जस्तो महाराजगञ्ज चक्रपथ, बाँसबारी, हात्तीगौडा, माथि टोखा झोर, साङ्लाखोला झोर, टोखा, गङ्गबुका विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। यहाँ होस्टेलको व्यवस्था गरेका छौँ। 24 घन्टा सेक्युरिटी सिस्टमको व्यवस्था छ। बच्चाहरूलाई एक्स्ट्रा कोचिङ, होस्टेल वार्डनसहित एक्स्ट्रा कोचिङ, ट्युसनहरूको व्यवस्था गरी एकदमै विद्यालय कम्पाउन्डमै रहेको स्तरीय क्यान्टिन छ। उहाँहरू यहाँबाट सेवा लिनुहुन्छ। मोडरेट फी स्ट्रक्चर, हालै हामीले प्यारेन्ट्स डे सम्पन्न गरेका छौँ। प्यारेन्ट्स डेमा पनि हाम्रा अभिभावकज्यूहरूले जति पनि भावनाहरू व्यक्त गर्नुभयो, मोडरेट फी स्ट्रक्चरमा सम्पूर्ण सुविधा हामीले प्रदान गरेका छौँ। जस्तो हामीले योग कक्षा, अहिले मान्छेहरूलाई, जति पनि मान्छेहरू विभिन्न रोगबाट पीडित हुनुहुन्छ, योग भनेको शरीरलाई शुद्ध राख्ने।
आगामी शैक्षिक सत्र 2076 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुला गरिएकाले समयमै भर्ना भई लाभ लिनुहुन अनुरोध गरिन्छ। उच्च अनुशासन, गुणस्तरीय तथा संस्कारयुक्त शिक्षा, अनुभवी, दक्ष एवं समर्पित शिक्षक, सुलभ शुल्क यस शैक्षिक संस्थाका प्रमुख विशेषता हुन्। गुणस्तरीय शिक्षा हासिल गरेर आफ्नो उज्जवल भविष्य सुनिश्चित गर्न चाहने विद्यार्थीहरूको पहिलो रोजाइ बन्न पुगेको छ यस शैक्षिक संस्था। गुणस्तरीय शिक्षाको माध्यमबाट आगामी दिनमा शैक्षिक इतिहासमा नयाँ आयाम ल्याउन सफल रहोस् यस the white mountain school.